सुदूरपश्चिम प्रदेश सांसद तथा सरकारवालाहरूले नीति बनाएर ऐन कानून निर्माण गर्नु उपयुक्त हुने बताउनु भएको छ। पहिले ऐन निर्माण गरेर पछि नीति बनाउने अभ्यासले कतिपय सारभूत कानूनहरू कार्यान्वयनमा समस्या भइरहेको सरकारवालाहरूको भनाइ छ। धनगढीमा आइतबार आयोजित सुदूरपश्चिम प्रदेश पर्यटन ऐन 2077 को समीक्षा कार्यक्रममा सरकारवालाहरूले सुदूरपश्चिम प्रदेशको पर्यटन वस्तुस्थिति र सम्भावनालाई समुचित मूल्याङ्कन नगरी ऐन बनाएकोले कार्यान्वयनमा कठिनाई भएको औल्याउनुभयो। 5 वर्ष अघि निर्माण भए पनि प्रदेश पर्यटन अहिले पनि कार्यान्वयनमा आउन सकेको छैन। कार्यक्रममा सामाजिक विकास समितिका सभापति धर्मराज पाठकले नीति बनाएर ऐन नियमावली र बजेट तथा कार्यक्रम आउनुपर्नेमा कतिपय सन्दर्भमा उल्टो बाटोमा हिँडिरहेको टिप्पणी गर्नुभयो। सुदूरपश्चिम प्रदेश पर्यटन नीति बनाएर विद्यमान ऐनमा संशोधन र परिमार्जन गर्नु जरुरी भइसकेको उहाँको भनाइ छ। सभापति पाठकले प्रदेशमा पर्यटन विकासको लागि निजी क्षेत्रको सहभागितामा दीर्घकालीन योजना सहित नीति बनाउनु पर्ने बताउनु भएको छ। अर्थ विकास तथा प्राकृतिक स्रोत समिति सदस्य शिवसिंह ओलीले कार्यान्वयनमा आउन नसकेको सन्दर्भमा ऐन संशोधनका लागि समितिबाट पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। लामो समयसम्म ऐन कानून हुन नसकेकोले अब यसको समीक्षा जरुरी भइसकेको बताउनुभयो। प्रदेश नीति तथा योजना आयोगका सदस्य कर्ण बहादुर कुवलले नीति ऐन कानून बनाउँदा सरकारवालाहरूसँग आवश्यक राय सुझाव लिने अभ्यास नभएको समस्या भएको चर्चा गर्नुभएको छ। उहाँले ऐन कानून बनाएर व्यवसायहरूमाथि करमाथि कर मात्रै थोप्रिने गरेको बताउँदै व्यवसाय वृद्धिको लागि राज्यले सहजीकरण गर्नुपर्ने करका दायराभित्रै बढाउने काम अघि बढाएको टिप्पणी गर्नुभयो।